फुलेको छ, खत्रै फुलेको छ।
अनि खुट्टा कहाँ देख्छ त अनि? खुट्टा कहाँ हाम्रो?
हिउँ पर्यो फुल।
आम्मामा, गाइज, के हो पारा?
के हो?
के हो पारा? आम्मा।
कति राम्रो, आमामा, यस्तो दामी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आज चाहिँ भुजुङ गाउँमा 81 हिउँ पर्यो अनि हामी चाहिँ हिउँ खेल्न जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ। ल है त, आज चाहिँ हिउँ खेल्ने दिन, गएर देखाउँछौँ। स्टे ट्युन गाइज। हामी चाहिँ गाउँबाट निस्किसक्यो, तिनजना छौँ हामी। तिन तिगाडा काम बिगाडा, काम बिगार्न जान्छौँ हामी। ल फाइनल्ली हामी कोमोखो आइपुग्यो है, गाउँबाट देखिने डाँडा। यहाँ धर्मशाला छ गाइज। ल ग्रुपहरू गाउँ हेर्न सक्नुहुन्छ, भुजुङ गाउँ। ल हामी चाहिँ यहाँबाट अब फेरि 1-2 घन्टा जति लाग्छ होला। हिउँ चाहिँ अहिले बादलले ठ्याक्कै छेकेको छ गाइस। ल त्यहाँ गएर देखाउँछौँ है त, स्टे ट्युन गाइज। ल है हामी खतरा खुद्रो भन्ने ठाउँमा आइपुग्यो गाइस। यो चाहिँ भुजुङको बर्खे गोठ बस्ने ठाउँ हो, खतरा खुद्रो हेर्न सक्नुहुन्छ। बर्खामा चाहिँ यहाँतिर बस्ने हो गोठाहरू। यो चन्दन, सेतो चन्दनको बोट यो। यस्तो पिसफुल छ है गाइस, घुम्न आउनु होला भुजुङ गाउँ। घरमा बसेर काम छैन, हिँड्नु पर्यो, घुम्नु पर्यो। मोबाइल स्क्रोल गरेर मात्र के हुन्छ भने डिप्रेसन हुन्छ गाइस। घुम्ने हो एक बारको जुनीमा, चिल गर्ने हो। हिउँ चाहिँ माथि यो डाँडामा, लगभग यो डाँडामा गएपछि भेट्छ होला सायद, त्योभन्दा हल्का माथि जानुपर्छ होला। अहिले चाहिँ दामी देख्थ्यो, सब बादलले छेक्यो है गाइस, तर केही छैन। हामी त्यहीँ गएर प्रत्यक्ष हेर्नेछौँ, खेल्नेछौँ, के के हुन्छ। टिकटक सिकटक भिडियो बनाएर आउँछौँ है हामी। पसिना पसिना बगाउनु पर्यो, हिँड्नु पर्यो। सही हो, सही हो। सिस्नो गाइस, अर्ग्यानिक। यो चाहिँ भिटामिन युक्त खाना हो। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ मन पर्दैन, तर यो एकदम स्वास्थ्यको लागि एकदम राम्रो चिज हो। तिन दाजुभाइ हामी, आजको मिसन हिउँ खेल्ने, हिउँ खेल्ने अनि लालिगुराँसहरू नि देख्न सक्छ होला। अनि झाडु लिएर आउने हो। झाडु चाहिँ गाउँको नजिकतिर पाउँदैन, सिधीमिधी माथि लेकमै पुग्नुपर्छ। त्यही भएर एक तिर दो निशाना गर्ने हो गाइस। ल है गाइस, लालिगुराँस देखाउँछु म। यो चाहिँ पिङ्क कलरको रहेछ लालिगुराँस। ओइ ओइ ओइ, ट्यान ट्याङ, यस्तो दामी फुलेछ है।
अब माथि माथि चाहिँ योभन्दा खतरा खतरा नजिकै हेर्न पाइन्छ गाइस। स्टे ट्युन गाइस, फेरि पनि देखाउँछु। अब हिउँ देखाउनै बाँकी छ। हामी चाहिँ आधी बाटो मात्रै छ अहिले। अब फेरि माथि चढ्नुपर्छ डाँडा। यस्तो गुराँसहरू त कति हो कति हो गाइज। ल फाइनल्ली हामी सैँती भन्ने ठाउँमा आइपुग्यो। सैँती धर्मशाला। केमा फाँदा इएवा। ल है हामी लगभग लगभग हिउँको नजिक नजिक आइपुग्यो। हिउँ चाहिँ छैन यहाँ चाहिँ, अलि माथि। यहाँ चाहिँ गुराँस फुलिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। गुराँसै फुल्यो बनैमा। हा हा हा। फेरि एउटा है गाइस, नटिप्नु हेर कोपिला। ल है लालिगुराँस, this is for you. ल है त तपाईँको लागि। अब लालिगुराँस डे। ल हावा चाहिँ हिउँको नजिक नजिक आइपुगेछ। मुर्बैलाई सारा सारा भन्दा छ्याबै मु।
यो चाहिँ मृगले खनेको यो ढुङ्गा सबै मिलन।
कस्तुरी मृगले किन
यसमा नुन हुन्छ के, नुन हाल्छ, नुन खानको लागि यसरी खान्छ।
नुन खानलाई? अच्छा, ऊ त्यहाँ नि रहेछ यहाँ।
यो त ढलाइदियो रहेछ।
ए नुन खानलाई यो यसरी दिने रहेछ होइन? सही बात। ऊ आमा लालिगुराँस, हो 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 लालिगुराँस है गाइज। आयो आयो, ल म देखाउँछु।
यो चाहिँ खतरो फुल रहेछ। यो लालिगुराँस चाहिँ कति किसिमको हुन्छ कमेन्ट गर्न गाइस। ल
ल लालिगुराँस हरेक यसको पनि धेरै प्रकार हुने रहेछ होइन?
कोही सेतो हुन्छ, कोही गुलाबी हुन्छ, कोही कालो हुन्छ, कोही रातो हुन्छ, कोही सेतो हुन्छ। कमेन्ट गर्नु ल है गाइस।
न के हो यो?
यसको नाम चाहिँ के हो थाहा पाउनेले कमेन्ट गर्नु होला। यो चाहिँ गुलाबी कलरको छ है गाइस, गुलाबी गुलाबी आँखे।
झ्याम्मै भइदिइहाल्नुहोस् है त।
ओहो हो हो, लालीगुराँसको जङ्गलमा आइपुग्यौँ हामी। ऊ त्यहाँ चाहिँ रातो कलरको रहेछ। Look at the view guys. हामी त्यसै आएको होइन हिउँ खेल्न, लालीगुराँस टिप्न। हेरौँ हेरौँ हेरौँ। Look at the view guys. हा हा हा, जुम गरौँ है त। मुर्बैलाई सारा पोहोर सारको भन्दा फलेर फुले रहेछ है लालीगुराँस चाहिँ। आँखाले देखे जस्तो चाहिँ नहुने क्या भिडियोमा। देखेछ कि देखेको छैन भिडियोमा? ऊ त्यहाँ तल पनि।
सानो खतरा मसमा छ।
पनि छ्यान नाम के मिम्नु त
कति हिसार म नि
के धेरै हो त।
चालिरभरि
लो गुराँस, लालिगुराँस खाँदै है हाम्रो दाजु।
यो लालिगुराँस खायो भने टन्सलको औषधि हुन्छ अरे गाइस।
औषधि
तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
कमेन्ट गर्नु होला।
यसो कमेन्ट गर्नु ल। यो चाहिँ फेरि गुराँस पनि फेरि भिन्दै छ, फेरि यो गुलाबी कलरको। ओ त्यो माथिको चाहिँ रातो कलरको छ।
हो त्यहाँ डेन्जर हेर्न सक्नुहुन्छ गाइस गुराँस। यहाँ चाहिँ गुरुङ भाषामा लिङ्गुरा भन्छ, स्थानीय भाषामा चाहिँ लिङ्गुरा। यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन। ज्यामिस्टिक छार हो। ओ दामी दामी गाइस दामी। ल है तपाईँहरू पनि कहाँ जाम कहाँ जाम भन्छ भने घुम्न आउन सक्नुहुन्छ गाइस, स्पेसल्ली भुजुङवासी। खास यो फुल टिप्न चाहिँ नहुने हो, तर यो हाम्रो एक दुईवटा टिपेर केही हुन्न गाइस। यो यत्रो टाढा हिँडेर आएपछि यति त डिजर्भ गर्छ होला हामीले पनि होइन। That's why guys, this is for you पनि दामी हो चाहिँ, चमक दामी खस्यो क्या चिर्ङ्गी ल।
For you यार, भित्र हेर्न यसको।
ल है त हामीले लेकमा आएर के पायो भन्दाखेरि यति राम्रो फुलहरू हेर्न पायो, सुँघ्न पायो, स्पर्श गर्न पायो गाइस। त्यस कारणले हिँड्नुहोस्, घुम्नुहोस्, ठाउँहरू एक्सप्लोर गर्नुहोस्। यस्तो दामी फुलेको छ, आँखाले हेरे जस्तो चाहिँ नहुने रहेछ, तर पनि भिडियोमा चाहिँ हेरेर इन्जोय गर्नु होला guys. Enjoy the flower, nature feel guys. हेर्न सक्नुहुन्छ गाइस लालिगुराँस। आमामा लालिगुराँस अजम्बरी,
चम्का चमेली जे भए नि हुन्छ हजुर।
लालिगुराँस लालिगुराँस।
यहाँ टिकटक बनाएको थिएँ अहिले साटेर थिएँ देखिन त थिएँ।
हेर्न सक्नुहुन्छ guys, nature, feel the nature. गुराँस कति राम्रो, आमामा यस्तो दामी। ल अब हामी चाहिँ यहाँ टिकटक बनाउँछौँ है त।
यहाँ
फुल फुलेको मौसम।
आइ त अब अहिले हाम्रो मन हालिदिनु।
ल है गाइस गुराँस यस्तो बब्बाल फुलेको छ, हेर्न सक्नुहुन्छ। हे दामी। ल यहाँहरू पनि गुराँस हेर्नु मन छ भने घुम्न आउनु होला। चौछ्या बुटे क्रमुकुबा मैसे आल्बा सेसे ओजा खन नाखा लेना आथि दे। ल है त दामी बबाल नति खाँदा दे
ल ल खै खै खै
समातिदिनुहोस् त।
उजरा रि
तलबा उजला लाग्यो क्या पेटलाई स्या
रि अघि जम मिलेन क्या
दे ngaर ngaर खिच ngaर पढेम नै मा।
अनि खुट्टो कहाँ देख्छ त अनि? खुट्टो कहाँ राम्रो ध्यान।
ल कडा टिक्री ल।
ल हामी चाहिँ अब हिउँ खेल्न जान्छौँ है त। गुराँस मात्र कति हेर्ने, हिउँ पनि हेर्नु पर्यो गाइज। बब्बाल फुलेको छ, खत्रै फुलेको छ। यस्तै चलिरहेछ घुमघाम तिन दाजुभाइको। यो खर्काबाट हिँड्यो है गाइज। अब चाहिँ हिउँ खेल्न जान्छौँ। हिउँ कतिको परेछ, एक घन्टा
चोरो चाहिँ क्याम्फा लागेर
1 आवर जति हिँड्नुपर्छ होला गाइज।
चोरो गोरामा त्यो सोझो
सुरुवा दिनर चुरुवा। अनि यहाँ माथि कलमा छ।
कलमा त तुरु तरेको न त्यहाँ
यी नै दुई साइड दुई।
के नो थियो दिएको न
गोरे।
ल है त हामी जङ्गलतिर छौँ गाइज, हेर्न सक्नुहुन्छ।
गोरे।
आऊ गोरे।
हामी हिउँ भएको ठाउँमा पुग्दैन क्या हो?
हिउँ अझै आएको छैन, अझै 1 घन्टा हिँड्नुपर्छ गाइस। 12 1 बजी, 1 बजिसक्यो, 2 बजीतिर पुग्छ होला गाइस। स्टे ट्युन है, हिउँ हेर्नु छ भने स्टे ट्युन, अझै पनि स्किप नगरिकन हेर्नु होला। फक्रिसक्यो रहेछ यो चाहिँ लालिगुरास सब खसिसक्यो रहेछ। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। ल यो चाहिँ झाडुको लागि है, झाडुको लागि यो चाहिँ स्पेसल छुट्टै किसिमको हुन्छ यो। गाउँको नजिकतिर चाहिँ यस्तो पाउँदैन, निगालो चाहिँ पाउँछ तर यो तरिकाको यो प्रकारको पाउँदैन। झाडु बन्छ यसबाट, एकदम दामीवाला अगानहरू बढाल्ने। एउटा चिज देखाउँछु है त म। यो चाहिँ हाम्रो स्थानीय भाषामा शिशु प्याडा भन्छ।
कागज बन्ने।
यहाँबाट चाहिँ कागज बन्छ गाइस, नेपाली कागजहरू यसको बोक्राबाट एकदम राम्रो।
बन्छ, डोरी पनि बनाउँछ।
Japan, I'm not sure Japan हो कि कुन देशले हो, हाम्रै नेपालबाट यसको यो बोक्रा लगेर चाहिँ उनीहरूको करेन्सी पैसा बनाउने रहेछ यो बोक्राबाट। मैले पनि सोसल मिडियामा देखेको गाइस, शिशु प्याडा स्थानीय भाषामा नेपाली कागजहरू बनाउने यसकै बोक्राबाट हो। प्राकृतिक रूपले हाम्रो नेपाल यति धनी छ कि यसको सही सदुपयोग गर्न नसकेर हामी पछि परेको हो guys. That's the main reason. Natural हिसाबले चाहिँ हामी एकदम धनी हो अरू देशभन्दा। ल हिउँ आउन लाग्यो है अब, लगभग लगभग हिउँको नजिक नजिक आइपुग्यो हामी। फाइनली गाइज डेन्जर उकालो हिँडेर आयो हामी। ल हामी चाहिँ मैदो उकालो लगभग लगभग सकियो, हिउँ देख्न सक्नुहुन्छ अलिअलि। अब चाहिँ हिउँ देखाउँछौँ है त गाइज। फाइनली गाइज अलिअलि हिउँ देख्न थाल्यो। Wait a minute guys, I will show you. Okay, कति गाह्रो छ नि यहाँ हिउँ हेर्न। गाउँबाट लगभग 5 घन्टा हिँडेर आयो हामी। ल हेर्न सक्नुहुन्छ अलिअलि हिउँको नजिक नजिक आइपुग्यो है हामी।
ल उकालो सक्यो, अब चाहिँ हिउँ हेर्ने पालो। यहाँ चाहिँ अलिअलि मात्रै रहेछ है गाइस। ल हिउँ हेर्न सक्नुहुन्छ हिउँ। अब हल्का माथि जान्छौँ, त्यहाँ चाहिँ बबाल हुन्छ होला I think. हिउँ यो चाहिँ मैदो उकालो सकेपछि ठ्याक्कै पलमा खर्का पलमा नि। ल दाजु कस्तो छ हिँडाइ?
मौसम अलि साथ दिएन, तर अलिअलि हिउँ देख्दाखेरि एकदम रमाइलो लाग्यो। तर हामीलाई यो मौसमले अलिकति धोका दियो के भन्छ।
नत्र यता हिमाल दामी देख्थ्यो, यहाँ हिमालको रेन्ज खतरा देखिन्थ्यो।
यहाँदेखि हिमाल दामी देख्छ।
त्यसको लागि क्षमा प्राप्ति छौँ है त। प्रत्यक्ष हिमाल होइन हिउँ देखाउँछौँ। अब खत्रै मेहनत गरेछ हामीले, डेन्जर उकालो हिँडेर आयो। ल हामी तिन भाइ यता छौँ है त। समुद्री सतहदेखि 3141 मिटर हाइटमा आइपुग्यौँ हामी। अब चाहिँ बिस्तारै बिस्तारै हिउँ हेर्न जान्छौँ हामी, हिउँ खेल्छौँ। Stay tune guys.
हिउँ छ कि छैन के
हिउँ त हुनुपर्छ I think. यहाँ अलिअलि रहेछ।
अलिअलि रहेछ।
अब ल पलमा यहीँबाट पनि हिँड्यो है हामी माथि, तपाईँहरूलाई हिउँ देखाउनको लागि डेन्जर मेहनत गरेको छ हामीले। यतातिर चाहिँ अलिअलि रहेछ है। ल म देखाउँछु, हेर्न सक्नुहुन्छ। ए है मानु कोटैमा हो, little bit snow over there. हामी नजिकिँदै छौँ हिउँको। सहारा हो तिमी।
म हिमाल चढेँ,
कस्तो छ गाउँले?
भनिदिनु पर्यो गाउँले।
लो ओछु के गरौँ, खेल्नै पर्यो। ल ल भाँचिसकेको रुखमा त फेरि नयाँ रुख पलाउँछ भने किन हार मान्छौ केटा हो हैन?
एकदम।
किन के हो, किन हार मान्ने? यो काटिसकेको रुखमा त फेरि पलाउँछ भने।
हेलो हेलो सोल्टी।
हामी चाहिँ आफ्नै पारामा छ है ल गाइस।
ल गाइस, स्पिड कल भयो।
अब कहाँ पुग्छ थाहा छैन। ओ my God, ल स्लिप छ भने सुल्टी, ल स्लिप, ल
ना ना ना
ल स्लिप स्लिप छ ल। अब मिलन गुरुङ यहाँ सुत्छ, सुत्यो केटा। अब हाम्रो पारा यस्तै छ है गाइस।
हाम्रो पारा छ बेग्लै। हिजो केले हो यो यस्तो टाइम भयो त है, नत्र यसरी
ल अब चाहिँ योभन्दा बाक्लो उता छ होला, त्यसको लागि प्रतीक्षा गर्नुहोला गाइज।
हेलो हेलो गाइस,
हामी अगाडि बढ्दैछौँ। नमेला
आम्मामा गाइज, के हो पारा, के हो पारा, आम्मा।
के हो
अझ हामी कहाँ पुग्छ गाइस थाहा छैन है।
आम्मा लाइट नि खतरा मिल्या क्या। खेल्यो गाइज, खेल्यो।
पुरा
के हो मिलन त्यो? ओ फुटबल पो हो। ओ my God, strong man. मन राम्रो तन राम्रो। अखुम। यो हिजो मात्रै आएर रहेछ, कति सफा देखेको। ओ my God, यति सफा, यति खुसी। अब जति माथि
ल है हिउँ, हिउँ है हिउँ। हिउँ हेर्नलाई स्विजरल्यान्ड किन जानु पर्यो? नेपालै काफी छ यी।
हाम्रो भुजुङ गाउँमै पाएको छ।
भुजुङ गाउँै काफी छ नि। सबैले भन्छ नि भुजुङ गाउँ हेर्ने ठाउँ केही छैन भनेर। बस्नु पर्यो नि हेर्नलाई, बसेर यतातिर घुम्न आउनु पर्यो गाइज। अनि पो हिउँ हेर्न पाउँछ, यताउता झरना खोला नाला हेर्न पाउँछ। हेर्न सक्नुहुन्छ यी हिउँ गाइज, हिउँ। ल हेर्न सक्नुहुन्छ हिउँ। हिउँ पर्यो फुल। ल अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यहाँभन्दा माथि चाहिँ जान सकेनौँ, समयको पाबन्दीले गर्दा।
मौसम हेर्न सक्नुहुन्छ,
मौसम पनि त्यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँभन्दा माथि जान सकेनौँ। ल दाजु के भन्नुहुन्छ?
फुलक्री।
धेरै धेरै धन्यवाद सबैजनालाई
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै।
अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा।
ल फर्किने हो हामी,
अब हामी फर्किने गाइस,
अब हामीले यो मौसमले गर्दाखेरि हामी यहाँदेखि माथि चढ्न सक्दैन।
फर्किन लागेको।
टाइम नि धेरै भयो होइन, हामीले लगभग 10 to 5 भनेपछि 7 घन्टा जति हिँडिसक्यौँ।
थाहा भएन
10 to 4 हो।
हो
को पनि भने।
1 2 3 4